चाहिने ठाउँमा मात्रै खर्च गरेका छौँ, नचाहिने ठाउँमा कहिले पनि गरेका छैनौँ।
प्रिमियर चाहिँ गर्नु हुन्छ कि हुँदैन? त्यो गर्नु चाहिँ गर्नु, प्रिमियर त गर्छ, त्यो हुन्छ कि
प्रिमियर भनेको त्यो अघि मैले भने नि, एकल आमाहरूको सो चाहिँ त्यो प्रिमियर सो, विशेष सो, त्यो
विशेष सोच है।
त्यो हुन्छ?
तर चाहिँ अब नेपाल र अरू धेरै कन्टेक्स्टमा के हुन्छ भने कलाकारले डाइरेक्सन गरेको अधिकांश चाहिँ सिनेमाहरू सक्सेस हुँदैन र सरोज खनाल आफैमा पनि कुनै बेला जस्तोसुकै रोलमा पनि फिट, सदाबहार नायकको रूपमा जुनसुकै भूमिकामा, बुवाको भूमिकामा, हिरोको भूमिकामा सबैमा फिट हुन्छ।
प्रिमियर सो।
तपाईँ आफै दर्शक भएर हेर्दाखेरि यो सिनेमा तपाईँले त्यो एनालाइसिस कहाँनिर गर्नुभएको छ, के छ तपाईँको आफ्नो रेसियो चाहिँ?
अब मैले लगभग 200 चोटि हेरिसकेँ होला यो सिनेमा एडिटिङ गर्दा, होइन? अब कतिवटा सर्ट मिलाउनु पर्ने हुन्छ। भोलि यो चलचित्रले व्यावसायिक सफलता पाउला नपाउला त्यो त दर्शकमा भर पर्ने हो। तर मैले छानेको टिमबाट जुन काम मैले निकालेको छु नि, प्लिज गफ गर्ने हो भने बाहिर गइदिउँ, होइन भने हामीलाई बोल्न दिउँ प्लिज। Thank you, thank you.
पछाडि हल्ला नगरिदिनु न।
जुन रेन्जको एक्टिङ गर्नुभएको छ, स्पेसली यसमा यो फिल्ममा म दुईवटा कुरामा प्राउड फिल गर्छु आफै। एउटा मैले मेरो जीवनमा सबभन्दा बढी सिनेमा खेलेको मेरो सहकर्मी साथी करिश्मा मानन्धर, जो यहाँ उपस्थित पनि हुनुहुन्छ, उहाँलाई एउटा तपाईँहरूले अहिलेसम्म देख्न नपाउनु भएको रूपमा प्रस्तुत गरेको छ र उहाँले यति बेजोड एक्ट गर्नुभएको छ। सम्भवतः आजभन्दा पहिला अरू निर्देशकले उहाँको त्यो पक्ष बुझेकै थिएन। एउटा त्यो भयो। अर्को नवनायिका प्रमिला कार्की हुनुहुन्छ। फर्स्ट टाइम कोही मान्छेले यति राम्रो अभिनय गर्न सक्छ भनेर तपाईँहरूले भोलि प्रश्न चिन्ह तपाईँहरूको मनमा आउँछ, यस्तो पनि पोसिबल हुन्छ भनेर। मैले अघि नै भने व्यावसायिक रूपले सफल होस् नहोस्, तर म मेरो सिनेमा लिएर I feel proud. त्यो के अर्थमा भने व्यावसायिक सिनेमा त सबैले बनाएको छ नि त नेपालमा। मैले पनि लगभग 60वटा व्यावसायिक फिल्म खेलेको छु, 31वटा फिल्म मेरा सिनेमाले 100 डेज बनाएको छन्, 5चोटि बेस्ट एक्टर पाएको छु। र म जस्तो मान्छेले भोलि सिनेमा क्यामेरा पछाडि गएर फिल्म बनाउँदाखेरि व्यावसायिकता मात्रैलाई हेर्ने कुरा हुँदैन, एउटा समाजलाई कुनै सन्देश मेरो पहिलो सिनेमाले पनि दियोस्। अब फिल्ममा इन्टरटेनमेन्ट भन्ने कुरा त हुन्छ नै, त्यो छ सिनेमामा। त्यही भएर आकाश श्रेष्ठ हुनुहुन्छ, प्रमिला कार्की हुनुहुन्छ, 3टा गीत छन्, धेरै फ्याक्टरहरू छन्। अघि कसले एकजनाले मलाई सोध्नु भएको थियो तपाईँको ट्रेलरमा कमेडी देखिएन भनेर। 2 घन्टाको सिनेमामा 3 मिनटको ट्रेलर बनाउँदा सबै कुरा अटाउन त सक्दिनँ म, संसारको कोही पनि डाइरेक्टरले त्यो गर्न सक्दैन होला। त्यस कारण सिनेमा हेर्नुहोस्, कमेडी पनि पाउनुहुन्छ, इन्टरटेनमेन्ट पनि पाउनुहुन्छ र ठुल्ठुलै रुमाल लिएर आउनु होला सिनेमा हेर्न आउँदाखेरि। सानतिनो रुमालले तपाईँको आँसु पुछेर सकिँदैन।
गम्सा। एउटा लास्ट सोधेँ है मैले, यो पर्टिकुलर बगानकै मात्रै नभएर समग्र फिल्म क्षेत्रको कुरा गर्दैछु। जस्तो तपाईँले भन्नु 40 वर्ष भन्नुभयो, लगभग हाम्रो, हजुर
यसो गरौँ न, हजुरले हामीलाई आफ्नो परिचय पनि दिउँ।
म सूर्य अधिकारी पत्रकार।
हजुर हजुर
जस्तो 40 वर्ष लगभग हाम्रो उमेरको त तपाईँले काम गरिसक्नुभयो।
हजुर,
जब एउटा पिएचडी गर्न पनि 5 वर्षमा मान्छे विज्ञ हुन्छ होइन, तपाईँ त विज्ञ पनि विज्ञ हुनुभयो, करिश्मा म्याम पनि त्यही हुनुभयो। उहाँहरू हामी तपाईँहरूकै फिल्म हेरेरै हुर्किएको, क्लास भागेर अथवा के हो होइन। तर अहिले पछिल्लो समय तपाईँको फिल्म इन्डस्ट्रीमा चाहिँ कस्तो योगदान दिन्छ? जस्तो अहिले के छ भने आफै प्रड्युसर, आफै डाइरेक्टर, आफै एक्टर हुँदाहुँदै अब कस्तो भयो भने फिल्म इन्डस्ट्री आफै दर्शक बन्नुपर्ने अवस्था आयो होइन। अब कतिपय कलाकारहरू टिकटक पनि अहिले देखिरहेको छु, सबै बाहिर हुनुहुन्छ, यसो हेऱ्यो सबै अमेरिकाबाट, कोही कता क्यानाडाबाट, कतैबाट। यो फिल्म इन्डस्ट्रीलाई बचाउन तपाईँहरूको मुख्य दुईजनाको के then हुन्छ, योगदान हुन्छ, यो बारेमा प्रश्न पार्दै।
त्यही भएर बगान बनाएको हामीले। मैले अघि भने नि, व्यावसायिक रूपले हामी सफल हुन्छौँ हुँदैनौँ त्यो 29 गते पछि थाहा हुने कुरा हो।
अब बगान।
तर आजको मितिमा हाम्रो जस्तो देश, यसमा हामीले बारम्बार एकल महिला, एकल महिला, एकल आमाको कुरा उठाछौँ, तर त्यो मात्रै पक्ष छैन। यसमा शिक्षाको कुरा पनि उठाइएको छ। शिक्षाले एउटा मान्छेमा कस्तो किसिमको परिवर्तन ल्याउन सक्छ, जस्तै ज्वलन्त उदाहरण करिश्माजी हुनुहुन्छ आफै। अहिले यो उमेरमा आएर उहाँले फेरि पढ्न थाल्नुभयो। किन त भन्दाखेरि यतिले पुग्दैन।
योभन्दा बढी शिक्षा लिएर, बढी ज्ञान लिएर मैले अगाडि बढ्नुपर्छ भन्ने फिल गर्नुभयो। त्यो कुरा हामीहरूले सिनेमामा त्यसरी पनि राखेका छौँ, शिक्षालाई पनि त्यतिकै महत्त्व दिएका छौँ। अब यही नै हो कि हामीले गर्ने, हाम्रो जस्तो मुलुक जुन अल्पविकसित छ, तपाईँहरूमध्ये कतिलाई थाहा छ थाहा छैन डाटाहरू, मैले सिनेमा बनाउनुभन्दा पहिला रिसर्चहरू गरेरै गरेको हो। 90% क्राइम स्पेसली महिलामाथि हुने शोषण शिक्षाको कमीले हुँदो रहेछ। किनभने अमेरिकामा तपाईँलाई